ब्रो टिभी खोल, टिभी हेरौँ न।
टिभी हेर है। झ्यार पाइरहेको छु, एन्टेना हेरेर।
ए ल म हल्लाइहाल्छु। पुगेन।
दायाँ दायाँ यता।
कता माख्ला घरतिर कि तल?
दायाँ दायाँ ट्याङ्कीपट्टि यता दायाँ।
थाकिसकेँ म।
भयो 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 भयो, आऊ आऊ भयो। पुढी आज लास्ट खिरलाई चाहिँ के आज 15 गते नि त खिर खाइदिएको बब्बाल पेट दुख्यो बब्बाल।
के भयो? धेरै खायो क्या?
अँ अलि धेरै नै खायो, यस्तो त्यो उसले हान्यो कि त्यो के भन्छ त्यसलाई, त्यो खिरको दुधले हान्यो, उसमा ग्यास्ट्रिकको एसिडमा हान्यो, यस्तो दुखिरहेको कि डेन्जर दुखिरहेको छु, डेन्जर डेन्जर। 15 के खायो खिर खायो कि छैन?
के बन्दैछ भन्दै थियो, अलि बेलुकातिर खाने होला।
ए त्यही त
15 गतेको जे पनि नेपालमा मेमोरी चाहिँ राम्रै छ जे पनि।
15 गते त त्यो त खिर मात्र होइन धेरै छ नि त्यहाँ होइन।
15 गते फेरि असार 15 दही चिउरा, अरू के के छ?
15
पुस 15मा के के आगो सागो बाल्छन्, के गर्छन् होइन?
त्यो मुढा सोडा बाल्छन् क्या कहाँ 15 गते बाहुनलाई खाल्डोमा हालिदिनु हो क्या 15 गते भने बाहुनलाई थारूको छोरोले खाल्डोमा हालिदिनु। बुझे बुझेन रिफरेन्स बुझे बुझेन
बुझेँ बुझेँ। किरण के.सी.ले राजाराम पौडेललाई खाल्डोमा हालिदिन्।
ल क्लिक गर। एक्ज्याक्टली एक्ज्याक्टली बुढालाई खाल्डोमा हालिदिनु है। त्यो भनेपछि के आज हामीले चाहिँ यसकै बारेमा कुरा गरौँ न मजाले होइन 15 गतेको बारेमा ले चाहिँ एनटिभीमा आउने चाहिँ यो के भन्छ होला टिभी सिरियल्सहरूको बारेमा कुरा गरौँ क्या है।
स्योर स्योर, 15 गते एकदम एकदम।
सो त्यही त अब के छ अरू के के याद आउँछ 15 गते जस्तो यो खाल्डोमा हाल्ने भन्ने बित्तिकै मान्छे I think म्याक्सिममलाई यही चिज चाहिँ दिमागमा आउँछ नि त है। तिमीलाई के छ
15 गते भन्ने बित्तिकै सबभन्दा पहिला त स्टार कास्ट हेर है, सबै आमामा त्यो बेलामा त उहाँहरू कुन तरिकाले आफ्नो स्ट्रगल तरिकाले आउनुभयो, तर आजको दिनमा हेर्दाखेरि हरिवंश, मदन कृष्ण, राजाराम, किरण के.सी., हाम्रो कंसकार, अरू सबै सबै कति सबै सेलिब्रेटीहरू पनि हुनुहुन्छ। र अर्को मनपर्ने पार्ट भनेको त यो जब स्टार्ट हुन्छ नि, स्टार्ट भएदेखि इन्डिङसम्म ननस्टप हाँसेको हाँसे हाँसेको हाँसे, आमामामा कति हेरेँ हेऱ्यो।
यो याद आउँछ मलाई त पण्डित बाहुन भन्ने बित्तिकै होइन हौ सेरे ए शेरबहादुर बाहुन भन्ने त्यहाँ भयो ट्वाके प्रोडक्सन के हो त्यो याद आउँछ क्या तिनीहरूले त्यो।
ए ट्रक प्रोडक्सन थियो नि पहिला, कहाँ हरायो अहिले? अहिले कहाँ हरायो?
आठवटा त्यो त अब कहाँ मेरो फुपूको छोरा होइन, मलाई कहाँ थाहा हुन्छ नि होइन। त्यो हो के अरे त्यो I think हामी अब्रोड हुँदाखेरि है तिनीहरूको त्यो ट्वाके प्रोडक्सन गर्थ्यो नि होइन। अनि त्यसमा चाहिँ त्यो बाहुनले खसी बोकेर गएको हुन्छ नि त। हो म्याक्सिमम् मलाई बाहुन कसैले भने अथवा पण्डित भन्यो भने ट्वाके प्रोडक्सनकै याद आउँछ कि म्यासिभ छ।
मलाई त याद भनेको राजाराम पौडेल के हो, किन भन्दाखेरि प्रायः म्याक्सिमम् अब is a very great comedian होइन, वरिष्ठ हास्य कलाकार। उहाँको जता पनि एकदम मजाको के प्रायः बाहुनबाट सुहाउने पनि क्या, टक्क डल्ले डल्ले चट्ट अलिकति त्यो राम नामी टक्क ओढेर चट्ट टिका सिका लगाएपछि त्यस्तै फेरि उहाँको त एक्टिङ कडा बनाउने टक्क उहाँको याद आउँछ। प्रायःमा हुनुहुन्छ नि उहाँ फेरि।
बाहुन बाहुन त्यो नाक पनि लामो लामो छ, बाहुन नै जस्तो देखिनुहुन्छ। एक्ज्याक्टली।
देखि नि होइन, हो नि, पौडेल चाहिँ पाउनु भएन।
ए पौडेल त्यही त अब त्यो खासै त्यो याद आउने चाहिँ मलाई त त्यही ट्वाके प्रोडक्सनै रिलेट हुन्छ कि खास सायद उहाँलाई नै रिलेट गरेर बनाएको कि जस्तो लाग्छ होइन। अनि त्योभन्दा बाहेक चाहिँ त्यो खाल्डोको सिन चाहिँ हुन्छ नि, बाफ रे बाफ, त्यो 15 गते भन्ने बित्तिकै खाल्डोको सिनमा हाल्ने निकाल्ने हाल्ने निकाल्ने गरेको त्यो चाहिँ म्याक्सिमम् चाहिँ त्यो याद आउँछ कि।
यस्तो होला, 15 गते जुन सिरियल छ त्यसबाट सायद त्यो खाल्डोको बाट निकाल्यो भने 15 गते इन्कम्प्लिटै हुन्छ क्या,
इन्कम्प्लिट होइन, 15 गते नबनाए नि हुन्छ जस्तो लाग्छ होइन, नबनाए नि हुन्छ जस्तो लाग्छ।
भनौँ न त्यो त्यही हो नि मेन सिन है। अब तिमीलाई पनि त्यही याद छ, मलाई पनि त्यही याद छ होइन, प्रायः धेरैलाई त्यही याद हुन्छ भनेपछि त अनि एपिक सिन हुन्थ्यो त।
एपिक सिन चाहिँ त्यो पनि अब अपार्ट फ्रम the त्यो ऊ छ नि के अरे हाम्रो के अरे यो घरमा ढेँडो खाँदो रहेछ, ढेँडो खाँदो रहेछ भन्छ नि एउटा त्यो हाम्रो फेरि अलिकति कन्ट्रोभर्सियल हुनसक्छ होइन, नेवार समुदायको दाजुभाइले भन्नुहुन्छ नि होइन, फेरि अपूर्वको जस्तै होला भन्ने डर हो कि मलाई होइन। सो उहाँले डिडी घरमा ढेँडो खाँदो रहेछ ढेँडो खाँदो रहेछ भन्नुहुन्छ नि, त्यो सिन याद छ त्यो?
किन याद गर्नु अझ यसलाई हल्का रिवाइन्ड गर्दाखेरि हरिवंशले के भन्छ, आमा आज के बनाएको? सुकुडी। ए सुकुडी के को सुकुडी? सागको सुकुडी भन्छ नि। त्यसपछि गुन्द्रुक हुन्छ ए भन्छ, अनि कहाँ ढिँडो गुन्द्रुक खानु भनेर सधैँ ढिँडो भनेर फुत्त फाल्छ। त्यसपछि टाउकोमा लागेर बिचरा कपालै झर्छ नि,
नकलको पनि कपाल झर्ने ए त्यसको त्यो डाइलेक्ट डेलिभरी चाहिँ खतरा लाग्छ कि ढिँडो खाँदो रहेछ भन्छ नि, त्यो अलिकति त्यो टोनै त्यस्तै टोन आउँछ, समुदायको टोन आउँछ कि।
खोइ के थाहा अब उसो त्यहाँ टक्क देखाउँदा कपाल झरेर देखाएको हुन्छ क्या। बिचरा त्यही एउटा पार्टले गरेर अनि हरिवंशलाई अनि केटीले अनि छोडेर जाँदैन त।
ए त्यो ढिँडोले गर्दा ए फाइन फाइन है, त्यही त
अनि अनि ब्रो 15 गतिको सिरियल त केमा हेऱ्यो तिमीले, कहिले हेऱ्यो भन त हल्का?
टिभीमा हेरेँ होइन, उसमा एनटिभीमा कुनै च्यानल आउँदैन थियो, एनटिभीमा हेरेको है।
अब त्यो 90s ताका त टिभी भनेको त त्यो लग्जरी जस्तो हो नि, सबैकोमा हुँदैन थियो कि है।
अँ
अनि हाम्रो त्यो एरियामा एउटा अङ्कलकोमा थियो कि त्यो टिभी।
अँ
त्यो अङ्कल फेरि आफूले आफूलाई यस्तो टाइपको के हुन्छ नि, मेरो घरमा टिभी छ भन्ने खालको क्या होइन।
अँ
अनि उसको घरमा गएर टिभी हेर्ने है, टिभी हेर्ने त्यो बेलामा त्यो लिभिङ रुम बेडरुम यताउता भनेर त्यसरी त्यसरी छुट्याएको हुँदैन थियो कि, जाने उसको बेडरुममा गएर टिभीमा हेर्ने हो कि है।
ए
कोचाएको छु नि, जो अगाडिको ऊ नै अगाडि बसेर मजा आनन्दले चिल्याक्समा सोफामा यसो आनन्दले अड्सलाएर हेर्न पाउने होइन।
अँ
जो पछि पछि गयो नि ऊ अगाडि बसेर यसरी यसरी गरेर हेर्नुपर्ने। अनि त्यो सबैको त्यो त्यो हुन्छ खुट्टा गनाउँछ नि त, खुट्टा गनाएको हुन्छ, मजा गनाउँछ है, त्यो सब पसिना गनाउने सबै सुँगेर अगाडि बसेर यसरी हेर्नुपर्ने, गर्नुपर्ने हुन्छ नि।
मोजा गनाउने, खुट्टा गनाउने। अँ अँ
त्यो चाहिँ मेमोरी अलिअलि छ कि त्यो 15 गते चाहिँ हामीले त्यसरी हेरेको हौँ क्या।
अँ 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 अँ
त्यो स्कारसिटी थियो है।
अँ
अनि त्यो हुँदाहुँदै पनि बावजुद पनि हामी चाहिँ होइन अरे 15 गते त छुटाउनु हुँदैन भनेर अनि हामी जान्थ्यौँ कि त्यो अङ्कलकोमा।
अँ
अङ्कल बाहिर बसेर बसेर मेरो घरमा बसेर टिभी हेर्दैछन् भने जस्तो त्यो एउटा हुन्छ नि, म त सेठजी हुँ भने जस्तो थियो कि उसको भाइब के पुरै भाइब चाहिँ अहिले बुझ्दा चाहिँ त्यो लाग्छ, त्यो बेला त मतलबै हुँदैन थियो नि।
अँ अँ भाइब्स अँ अँ हो हो हो।
सो त्यो चाहिँ उ थियो कि के छ तिम्रो केही छ त्यस्तो?
होइन, मेरो चाहिँ वल्लो पल्लो घर भन्दा पनि अब बानेश्वरमा घरमा तल मान्छेहरू अरूहरू पनि बस्नुहुन्थ्यो रेन्टमा। हाम्रो चाहिँ घरबेटीको त्यो टिभी थिएन, रेन्टमा बस्ने मान्छेको टिभी थियो होइन।
ए
तल टक्क तल गएर भित्रपट्टि अरू मान्छेहरू पनि बस्थे, कोही कोही त्यो टक्क बाहिर झ्यालबाट पनि देखिन्थ्यो नि त, दुई तिनवटा कुर्सी राखेर बाहिर झ्यालबाट पनि हेर्नु मिलेन, मिलिहाल्यो नि, त्यसरी हेरिन्थ्यो प्रायः। अब बाबा मम्मीहरू चाहिँ प्रायः रामायणहरू अरू अरू हुन्छ नि आध्यात्मिक टाइपको आउँथ्यो, हामी त अरू पनि हेर्न जान्थ्यौँ। त्यो बेला त्यसरी हेरेको याद छ। तर पछि यो भनेको त्यो त हाम्रो फर्स्ट टाइम वाच भयो होइन, तर पछि पछि पनि अलिक ठुलो भएपछि बिस्तारै टिभीमा रेगुलर आउनु थाल्यो, त्यो पनि हेरिरहेछ। केही वर्ष बाहिर बस्यो, त्यो बेलामा त युट्युबमा पनि हेरेको छ। त्यसपछि बरु पछि बढी हेऱ्यो क्या मजाले रेगुलरली।
होइन पछि त हेऱ्यो कि 90sमै आउने बेलैमा चाहिँ भने के
अँ बेलैमा त त्यही हो, अब अरूको ब्ल्याक एन्ड वाइट टिभीमा पनि अरूको रुममा बाहिर बसेर सायद कुर्सीमा बसेर हेरेर होला, त्यसरी हेरेको हो नि।
हो त्यो रेन्टमा भनेपछि गरिब घरबेटीको धनी बालक मान्छे किरायदार राइट, कडा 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 ए हो।
किरायदार अँ त्यस्तो हो नि। अँ
त्यो चाहिँ मेमोरी चाहिँ हुन्छ कि त्यो अब विदेशमा त पछि त कहाँ कहाँ हेऱ्यो के के हेऱ्यो होइन, त्यो 90sमै चाहिँ हेर्नु भनेको चाहिँ अहिले चाहिँ हुन्छ नि त्यो बच्चाहरू सुन्दा ए हेर बाबु तिमीहरूले टिभी हेर्न पाएको छौ, तिमीहरूले अहिले ग्याजेटमा हेर्न पाएको छौ, तिमीहरूले यसमा यसो यसो गरेर हेर्न पाएको छौ।
अँ अँ
हामीले त 10-15 जना बाहिर त्यो हुन्थ्यो नि त, ए चप्पलले चप्पल हुन्थ्यो, भित्र कुचेर यसो यसो गरेर गएर सबैको मोजा सुँघेर उ गरेर यसरी बसेर 15 गते हेरेको भन्न त पाइयो नि त नि।
हो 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 पाइयो पाइयो, हो नि।
स्ट्रगल हेर्नु त बाफ्रे, त्यो हो कि स्ट्रगल चाहिँ भन्नु पऱ्यो भन्ने कुरो हो कि।
अँ अँ
फिल्म बनाउँ भनेको रहर होइन, चलेन भने चार पैसा नि आउँदैन, चल्यो भने रानी दाम पनि हुँदैन है। हामी जस्तो मान्छेले फिल्म बनाउनेखेरि सोचेर बनाउनुपर्छ, विचार गरेर बनाउनुपर्छ, भावना बगेर होइन, आवेशमा आएर बनाउनु हुँदैन। फिल्म बनाउनु भनेको फिल्म राम्रो बन्यो, पात्र राम्रो छ, स्क्रिप्ट राम्रो छ, डेट पनि राम्रो छ, तर चलाउने दिन आन्दोलन भइदियो भने खत्तम, त्यो रिपिटै गर्न सकिन्न, डुब्छ पैसा। गृहमन्त्री चिनेर पनि हुँदैन, सङ्गठनको कार्यकर्ता चिनेर पनि हुँदैन। स्वेच्छाले जानै पर्छ हलमा, हलमा गएर दर्शकलाई चित्त बुझ्नै पर्छ, अनि माउथ पब्लिसिटी हो। उनीहरूले राम्रो राम्रो बनाएछ नि यिनीहरूले भनेर चल्ने हो। त्यसले गर्दाखेरि भगवान रूपी दर्शकहरूकै हातमा छ यसको निर्णय गर्ने अधिकार, नम्बर दिने अधिकार उहाँहरूकै हातमा छ।
त्यही त, जे पनि हाम्रो दाइहरूले टाइम दिनुभयो, दाइहरूसँग कुराकानी भयो। जे पनि किरा जोड्दै खतरा हो क्या जे पनि।
किरा कुन किरा?
थाहा छैन
ए ए हाम्रो
हाम्रो। अनि किरण दाई र राजाराम दाई भएपछि किरा दाई भयो, किरा जोडी भएन त।
त्यो पनि त्यो होइन, म अरूको नाम चाहिँ म राख्ने, आफ्नो नाम चाहिँ किरा अरे।
अँ म जोडी त फेरि राजाराम दाइले नाम राख्नु भएको रहेछ नि त,
ए बुढा अलिकति क्रिएटिभ मान्छे हो नि त फेरि, क्रिएटिभ मान्छे भएर न किरा राखे।
क्रिएटिभ मान्छे।
तर किरा कुन टाइपको किरा त्यो?
तर आखिर मह पनि पाइने किराले त हो नि।
तर किराकै क्याटेगोरीमा राख्नु मिल्ला है यस्तो। फेरि त्यो साइन्टिफिक उहरू चाहिँ थाहा भएन, त किरा नै राख्छ होला सायद, इन्सेक्ट भन्छ किरा भन्दैन हाल्यो भने नि होइन।
अँ अँ
अब त्यो सायद कमेन्ट सेक्सनमा वार पनि पर्छ, पर्न दिउँ है, नवरिस।
त्यही त,
यो के अरे हामीले के कुरा गरिरहेको थियो अहिले, ए ढेँडो कुरा गरिरहेको थियो है।
ढिँडो। अँ
सो त्यही त है, त्यो बेलामा कि जस्तो त्यो हुन्छ नि हरिवंशले चाहिँ सरको थ्रो गरेको हुन्छ नि त्यो ढिँडो चाहिँ, जस्तो हरिवंशहरू त सेकेन्ड फ्लोरमा, I think second फ्लोरमा बस्छ जस्तो लागेको थियो होइन।
अँ अँ
कुद्द झ्यालबाट के तल बाटोमा कोही हिँडेको छ, त्यो त्यसको उनै छैन कि, मतलबै छैन कि, फात्त कला पर्छ त्यो उनै छैन कि।
अँ
त्यो के भन्छ एउटा त्यो अहिले खुब चलाएको छ नि, के अरे त्यो सिभिक सेन्स भन्छ नि अहिले, सिभिक सेन्सै छैन कि, फुत्त फाल्दैछ बाटोमा अल्ल पऱ्यो भने के गर्ने हुन्छ नि।
अस्ति विशेष हो छैन। त्यही त।
त्यस्तो केही भयो, त्यस्तो इभेन्टहरू केही छ
पर्छ नि ब्रो, काठमाडौँमा धेरै पर्छ कि, किन भन्दाखेरि मान्छेहरूको घरै घर हुन्छ, सानो सानो गल्लीहरू हुन्छ, पर्छ।
होइन? तिमीलाई चाहिँ के परेको छ भने के छ?
हामी हिँड्दाखेरि किन नपर्नु, कहिले तिम्रो माथिबाट पानी फालिदिएर हुन्छ, त्यो पानी कहाँबाट पनि थाहा हुँदैन, गमलामा हाले हो कि त्यो फोहोरबाट आयो कि के आयो, कसैले थुकिदिरहेको हुन्छ, के गरेर हुन्छ, कसले भनेर करायो माथि मान्छे कोही पनि हुँदैन, कोसँग लाग्ने के गर्ने, त्यस्तो त धेरै केस पर्छ नि ब्रो, धेरै पर्छ।
तर हो त्यो है, त्यो पनि हो है। त्यो काठमाडौँको के हुन्छ नि, गल्ली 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 हुन्छ, अझ सिटी एरियातिर त गल्ली गल्ली हुन्छ नि त होइन।
हो।
भनिमा त सिटी हो कि, सिटी एरिया गल्ली गल्ली धेरै हुन्छ है। माथिबाट कसैले पानी फालिदिरहेको हुन्छ, कसैले खाक थुक गरिदिरहेको हुन्छ है।
अँ अँ अँ
त्यो कसैले माथि नै त्यो ऊ हुन्छ नि त, त्यो भाँडामाजी कतिको त माथि छतमा हुन्छ कि, छतमा फत्त फालिदिन्छ कि, अनि सर्लक्क सबै परेको हुन्छ, कोही चियापत्ती पर्छ, के के पर्छ हुन्छ नि, पुरै ऊभरि नै त्यो उनीहरूको बिहान खाएको खानेकुरो सबै परेको हुन्छ कि।
ठ्याक्कै साइडमा हो हो
घर पुग्दा छोरा त दाल भात तरकारी गर्न आइरहेको हुन्छ क्या, कलेज स्कुलका छोराहरू त कि त त्यस्तो ऊ त्यो भएको छ
हो एकदम। होइन, यो त एकदम एउटा ऊ पनि हो कि, मेसेज पनि हो कि सबैजनालाई टक्क लगाएर माथि जो जो बस्नुहुन्छ, जुन घरमा बस्नुहुन्छ, आफ्नो फोहोर पानी गमलामा हाल्ने जे जस्तो हुन्छ घरमै सीमित राख्ने। बाटोमा हिँड्ने मान्छे कहाँ गएर हुन्छ, के काममा गएर हुन्छ, इन्टरभ्यू होला, झगडा पऱ्यो होला, के होला, उनीहरूको टाउकोमा किन पार्नु, जिउमा किन पार्नु, त्यसको लागि चाहिँ प्लिज बी केयरफुल है।
होइन। काठमाडौँ महानगरपालिकाको गाडी आउँछ फोहोर लिन, त्यसमा फालिदिनु होला राम्रोसँग हो भने होइन, त्यो गर्नु पऱ्यो कि।
हो नि, अरू केहीमा किन फाल्ने हो र?
हो हो, त्यो चाहिँ गर्नुपर्ने हो खासमा।
अँ
तर त्यो सायद त्यो बेलामा सिभिक सेन्सको कुरा होइन, त्यो पहिल्यै चलिआएको कुरा त्यही भएर हो।
अँ
तर बिस्तारै टाइम मान्छे चाहिँ त्यो अनुसार चेन्ज हुँदै जानुपर्ने हो, चेन्ज हुन्छ होला।
एकदम।
अहिले त त्यो लेभलको छैन अहिले त, पहिला चाहिँ हुन्थ्यो, हामीहरूलाई पनि धेरैचोटि भएको छ।
लेजेन्डहरूले त त्यो बेला 2046 सालमा नै मेसेज दिन खोज्नु भएको रहेछ नि त, किन भन्दाखेरि फोहोरहरू जे हुन्छ या अरू केही पनि पार्टहरू आफ्नो घरबाट बाहिर फाल्नुहुन्न भन्ने कुरा। जस्तै हामीले त त्यो कुरालाई कमेडीमा ल्यायौँ होइन, टक्क लगाएर पुरा ताता ताता पोल्ने ओर्ने हेर्ने पनि देखियो, तर रियल हरेक कमेडीको पछाडि केही मेसेज पनि त हुन्छ होला नि होइन?
हो एक्ज्याक्टली, हो त्यही त है,
भनेपछि त केही फाल्नुहुन्न भन्ने कुरा 46 सालमै दिएको रहेछ, अहेड अफ टाइम है।
अहेड अफ टाइम है। बाफ मान्नुपर्छ मजुरलाई, त्यो जस्तो मेसेज चाहिँ सलिड नै त्यहाँ हो कि, मान्नुपर्छ हो।
हो हो एकदमै। अब 15 गते कुरा आएपछि हामीले त्यो ढेँडोको र खाल्डो कुरा गऱ्यौँ, सिन त फर्स्ट टु लास्ट बवालै छ नि त होइन?
अँ
अरू कुनै तिमीलाई एकदम मन परेको पार्ट कुनै छ?
त्यसमा उसले बैकुण्ठे बैकुण्ठे हेर्दै हेर्दै कसकुटा, हेर्दै हेर्दै कसकुटा भन्छ नि, त्यो खाली खुट्टाले चाहिँ त्यो खाली खुट्टा देख्छ, अनि त्यसपछि एक बैकुण्ठे हेर्दा कसकुटा रहेछ, हेर्दा हेर्दा भन्छ नि, खै बा कसकुटा हो, मेरो त पाउँदा नि छ भन्छ नि।
अँ
I think त्यो अलिकति त्यो सिन लेजेन्डरी पनि छ होइन। प्लस अर्को के छ भने 90s Kathmandu पनि देखाउँछ कि त्यसमा, त्यो ठ्याक्कै हिमालहरू देखाउने हुन्छ नि, त्यो साइड रोड कस्तो थियो, सलिड छ क्या त्यो।
अँ त्यो बाटो साटो सबै कुराहरू। अँ हो
अहिले पनि हेर्दाखेरि ओहो काठमाडौँ यस्तो थियो र भन्ने जस्तो नि त्यो एउटा।
अँ त्यो बेला काठमाडौँ हेर्नलाई पनि काम लाग्छ कि एकदमै हो,
हो एक्ज्याक्टली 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 हो। के छ अरू यो बाहेक त्यो हुन्छ नि ठ्याक्कै चाहिँ के छ 15 गते हुन्छ नि यो सिन हेऱ्यो तिमीले भन्दाखेरि ओहो त्यो छुट्यायो भने त मलाई त सोसाइटीले त गर्दैन, अँगाल्दैन, स्वीकार्दैन भन्ने टाइपको के छ त्यस्तो?
स्वीकार्दैन भने जस्तो होइन। होइन, मलाई त्योभन्दा बाहेक अर्को मन पर्ने भनेको अब हरिवंश आउँछ कि टक्क बाउमा बसिरहेको हुन्छ होइन, अनि बुवा मैले त बिहाको कार्ड छापिसकेँ बुवा गर्छ कि, लो केटी भए होइन कहाँबाट छापिस हुन्छ, पछि भ्याउँदैन पछि भ्याउँदैन, मैले त लेखिसकेँ।
हो हो
ओइ के लेखिस्? फलाना फलानाको छोराको फलाना फलानाको छोरीसँग यति यति मितिमा यहाँनिर बिहा हुन्छ म लेखिसकेँ, केटीको नाम केटीको बाउ र आमाको नाम त खाली छ, अरू सब भ्याइसकेँ भनिदिन्छ क्या, पछि भ्याउँदैन गर्छ क्या।
अँ त्यो एक्सप्रेसन है है त्यो फेरि इनोसेन्स
त्यो सिन त्यसको एक्सप्रेसन क्या, इनोसेन्स के ऊ चाहिँ अब उसलाई त बिहे गर्नै पर्ने हुन्छ नि त।
उसको तर्फबाट इनोसेन्स हामीले देख्यो कस्तो इनोसेन्टली भने जस्तो देख्यो होइन, तर बाउको तर्फबाट बाउ हुँदा छोरा जान्ने भने जस्तो नि त देख्यो नि त त्यहाँ, त्यो पनि हेर्नु पऱ्यो कि है।
अँ हो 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 लेजेन्ड्री हो एकदम।
त्यो सिन चाहिँ लेजेन्डै थियो, एकदम खतरा थियो। के खाएर रहेछ है तिनीहरू है, म आएर रहेछ क्या त्यसरी लाग्यो, मै खाएर रहेछ जस्तो लाग्यो।
महाएर त होला नि, वाइल्ड हनी होला, वाइल्ड हनी होइन।
वाइल्ड हो नि हो, त्यो माथि गएर त्यो हुन्छ नि यस्तो घुम्टो सुम्टो लगाएर माथि गएर त्यो उसमा त्यो होला है, सलिड लेख्यो है त, अहेड अफ टाइम के कसरी सोध्छ तिनीहरूले, दामी
निकालेको के हो। अनि ब्रो 15 गते भनेको मेन त खाल्डै हो, ठिक छ नि?
खाल्डो, त्यही खाल्डो।
हो, खाल्डोको पार्टमा चाहिँ के छ तिम्रो भनाइ त्यसमा?
खाल्डोको विषयमा मैले चाहिँ हेर्दाखेरि अब राजाराम पौडेल 5.5 फुटको मान्छे होला होइन, खाल्डो धेरै खनेको छ ठुलो होइन, अनि खाल्डै किन खने, अरू चाहिँ केही गरे पनि हुन्थ्यो, खाली खाली खेत गरेर देखाएको थियो होइन।
टाइपको ठुलो भने हुन त यस्तो हो कि त्यो बेलामा अब खास त अब बिहे गर्ने भइसक्यो, ज्वाइँ नै आउँदैन, आफै विचार गर न यार, बहिनी रेडी छ, छोरी रेडी छ बिहे गर्नलाई, आउनु पर्ने चाहिँ आउँदै आउँदैन, मान्छेलाई कम रिस उठ्छ, हामीलाई चाहिँ रिस उठ्छ भने उनीहरूलाई के भयो होला? अझ हरेक सबैजनाको रिसको एउटा लेभल पनि फरक फरक हुन्छ, हो किन?
अँ त्यो पराकाष्ठा हुन्छ।
पराकाष्ठा हुन्छ नि, त्यो हुन्छ।
अँ अँ
अझ थारू जातिहरू भने सोझामा सोझा हुन्छन्, तर रिसमा फेरि आफ्नै कडा कडा हुन्छन्। तर महजोडीले त्यो खाल्टो नै खन्ने कुराहरू चाहिँ किन गर्यो होला, त्यो पनि बुझ्ने कि?
त्यही त है, खाल्टो किन खन्नु पर्छ होला त? त्यो हलो त्यो हुन्छ नि, यहाँ राखेर जोताएको होइन त्यो बाहुनलाई होइन, धेरै गरायो भने नि है, त्यो त किन रहेछ त है?
यसो गरौँ, त्यो पनि हामी किरा जोडीबाटै बुझौँ।
अँ त्यो त अस्ति भने जस्तो लाग्यो है।
हो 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 हो, let's see.
लेची लेची हेरौँ न है।
एक थरी राजारामलाई र मैले खाल्डोमा हाल्दाखेरि र मेरो त्यो हाम्रो त्यो 15 गते हेर्नुभयो होला, त्यो मुमेन्टले त्यसले हाँसेर मऱ्यो भन्छन्।
हेरे
एक थरी चाहिँ हरिवंशले ढिँडो ढिँडो खाल्डोमा भनेर ढिँडो तल यस्तो झ्यालबाट फाल्दाखेरि एउटा तालुमा पर्छ नि, त्यो सम्झेर हाँसेर भन्छन्। जोस 15 गतेले मान्छे मार्यो।
मेन त तिमीले भनेकै छैन, तिमीले त्यो बेहुली हेरेको थिएँ कि बेहुली
बेहुली हाम्रो शर्मिला मल्ल।
अनि कति राम्री छ कि हुन्छ नि, बाफ्रे।
अँ
त्यो I think त्यो ताकाको त I think कान्छी के के मुभीहरू पनि खेलेको थियो नि त।
हो हो हो,
त्यो बेला त क्रस थियो होला, नेसनल क्रस भन्छ नि अहिले जुन चाहिँ, I think त्यो बेला त शर्मिला मल्ल थियो जस्तो लाग्छ कि।
अँ होला होला एकदमै।
त्यही भएर चाहिँ I think त्यो टेलिसिरियल लिनुको रिजन पनि त्यो होला कि। बब्बाल राम्री।
तर होइन, थारूभन्दा पनि कति राम्रो देखायो क्या, टक्क त्यो थारूको ड्रेसअपहरू लाउँदा पनि टक्क हल्का लजाएको पाइटको सिन थियो होइन, तर she was looking so beautiful के, इनोसेन्ट ब्युटिफुल एकदमै।
कल्चरल जस्तै है, इनोसेन्ट पनि देखेको है। अनि फेरि दाइ यत्रो भीम जत्रो किरण के.सी. होइन, अनि त्यो त जस त्यो राम्रो त्यो क्यारेक्टर वाइज त्यो चोइसहरू पनि खतरा गरे हो कि त्यो।
अँ गीत थाहा छ? सयथरी बाजा एउटै ताल, अनि एउटै चाल, त्यो गीत
सयथरी गोडा एउटै चा, म झन्डै मोजा भन्ला थिएँ कि, मोजा नला भनेर कि मोजा भन्ला थिएँ कि। ब्रो त खतरा हाँस्ने यार, खतरा हाँस्ने। तर म चाहिँ यसरी हाँस्न सक्दिनँ, किनभने यसरी हाँस्दाखेरि चाहिँ मेरो दाँतमा भएको आर्सेनिक सबै देखिन्छ कि, त्यो भएर यसरी हाँस्न सक्दिनँ कि स्टिल होइन।
है।
तर 15 गतेमा अर्को एउटा चाहिँ जुन चाहिँ मिस गरेको पोइन्ट पनि छ अरे कि त्यहाँ, अस्ति हामीले त्यो किरा जोडीले पनि भन्नुभएको छ कि त्यहाँ, दिपाश्री निरौला।
के ब्रो? अँ हुनुहुन्छ र? कुनमा, कहाँनिर?
अँ यहाँ ल त्यो सय थरी अहिले यस्तो गरेर नाच्यो नि, त्यसमा कोरस डान्सर हुनुहुन्थ्यो अरे कि उहाँ।
अँ अँ हो र?
अँ दिपाश्री निरौला त्यो सक्नुभयो होला है।
सर भने म त कहाँ अब त्यो बेलामा त कहाँबाट आउनुभयो भन्ने नि त।
अँ दिपाश्री भने जस्तो होला नि त होइन। त्यही त त्यो चाहिँ ऊ छ अरे कि त्यो अस्ति त I think यहाँ छ, यहाँ छ, हेरौँ न यहाँ कता छ।
दिपाश्रीले पनि यसमा त्यो सयथरी बाजा एउटै चाल, सयथरी गोडा एउटै चाल भन्ने गानामा कोरसमा नाचेको छ दिपाश्रीले।
यो चाहिँ
हो, त्यो हेरिरहनु तपाईँले त्यो क्लिप पनि बजाउनु होला, देखाउनु होला, त्यसमा जुम गरेर देखाउनु होला, तपाईँले आफैले पत्ता लगाउनुहुन्छ। कोरस खेलेको छ दिपाश्रीले यही गानामा।
15 गते कुरा त भयो, अब आज भोलि कुरा पनि गर्नु पऱ्यो क्या ब्रो।
आज भोलिको होइन कि ब्रो, हिजो आजका कुरा भन न।
हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो,
उस्तै उस्तै भन न।
त्यो सलिड याद आयो, सलिड याद आयो है।
एड हेरेको थियो
हेरे होइन, सुने हो गाडी I think
होइन, हेरे पनि हो, त्यो टिममा नै आउँथ्यो।
टिम पनि आउँथ्यो है। त्यही त पहिला चाहिँ रेडियो नेपालमा आउँथ्यो, अनि पछि चाहिँ यो त I think यो के भन्छ त्यो त हाम्रो दिमागमा त त्यो बवाल बसेको थियो कि त्यो।
अँ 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 ठप्पा के अरे, ठप्प लगाएर भित्र राखिदिनु छैन जस्तै हो यो।
अँ त्यो पछि अँ एक्ज्याक्टली, अँ दामी कहाँ कस्तो कस्तो त्यो अल अफ सडन आउँदो रहेछ है त्यो है।
अँ
हाइट सलिड सलिड यार।
अब हिजो आज कुरा भने चाहिँ ब्रो पानी परिरहेको छ एकदमै होइन, साउन भदौ वर्षा ऋतु पानी झम झम सुनेछौ?
अँ अँ छैन छम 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 भनेर सुने, त्यो सुने होइन।
पहिला हामी पढ्थ्यो क्या त्यो छ।
अँ अँ
अस्ति थियो नि एउटा खुब भाइरल भएको बच्चाहरू क्या, तिनवटा टक्क रेनकोट ओढेर टक्क रङ्गी चङ्गी हिँडेको, खुब भाइरल भएको थियो।
ए त्यो हाम्रो ट्राई कलर, तिनवटा कलरवाला, पिङ्क येल्लो र अर्को समथिङ कलरवाला, ब्लू कलरवाला।
हो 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 हो,
तिनीहरू कति के थियो भने इन्डियामा नागाल्यान्डको भनेर हाल्दा थियो, तर I think रोल्पातिरको भनेर हाल्दा थियो। त्यो नेपाली नै हुन्थ्यो त्यो है, नेपाली हो भने अँ है।
नेपाली हो, रोपातिर कतातिर हो त्यो। पानी त हेर जहिले पनि पर्थ्यो, हाम्रो बेला पनि परेकै हो होइन, जहिले पर्थ्यो कि होइन।
अँ जहिले पर्ने है, कस्तो भयो पानी हो क्या। अँ
अनि तिमी त के छ, स्कुल जाँदाखेरि पानी पर्दाको त्यस्तो कुनै मेमोरी छ 90s?
Solid solid चाहिँ एकदमै एकदमै त्यो 3-4 महिना त लगभग डेन्जर पानी पर्थ्यो। असार वैशाख असार साउन भदौ असोज 4 महिना त डेन्जर पानी पर्थ्यो।
साउन भदौ अँ
अनि त्यो बेला हामी पनि त्यस्तै हो, त्यो माथि प्लास्टिक ओढेर तल गम्बुट लाएर जाने, कहिले कता चिप्लिन्थ्यो। त्यो बेला धेरै पिच हुँदैन थियो कि बाटोहरू, चिप्लिन्थ्यो, कहिले कता चिप्लिन्थ्यो, यता फोहोर हुन्थ्यो यता फोहोर हुन्थ्यो।
अँ
हामी त्यो धेरै गयौँ त्यसरी, हामी धेरै रिलेट गर्छौँ त्यो एकदमै एकदमै धेरै।
है, ऊ जस्तै होला तिहारमा हुन्थ्यो नि, ए लड्दै र पढ्दै आएका हामी भने जस्तै हो क्या।
त्यो पनि भन्न सकिन्छ, त्यो त्यहाँ लड्दै पढ्दै भएको भएर अनि कार्तिक मङ्सिरमा भने हो क्या हामीले खासमा त्यो घटना एकदमै त्यो हाम्रो रियल घटना हो क्या त्यो।
अँ भने हो है। अँ सही हो एकदम।
हामीले एक्ज्याक्टली त्यो तिनजना बहिनीहरूले जे गरे नानीहरूले एक्ज्याक्टली हामीले त्यो 90sमा त्यो भएकै हो कि एक्ज्याक्टली एक्ज्याक्टली सब भएको हो।
We live that moment होइन, सबै रेनकोट गमबुट सबै।
अँ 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 एक्ज्याक्टली।
अझ पानीमा थाहा छ नि, गमबुट लगाएपछि त फेरि छ्याप्ल्याक
अँ छ्याप लगाएर क्याचक, ए भित्र पनि पानी छिर्थ्यो होइन, क्याचक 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 हुन्थ्यो कि त्यो हुन्छ। अहिले सोफाले चिक्री चिक भयो भने जस्तै त्यो क्याचक क्याचक पनि हुन्थ्यो कि त्यो।
त्यस्तै त्यस्तै होइन, त्यो फेरि पानी पानी खोज्दै हिँड्ने क्या, जहाँ पानी छ छ्याप छ्याप गर्दै हिँड्ने हुन्छ नि।
अनि हाम्रोमा त त्यो भेल्ने आउँदैन, त्यो पानीकोमा गयो भने त बगाएर लिएर गयो नि त बागमतीतिर।
बगाएर लान्थ्यो
त्यो चाहिँ थिएन हामीलाई चाहिँ आया दिदीले बोकेर लिएर जानुहुन्थ्यो कि त्यो पानी ठुलो भएको ठाउँमा चाहिँ वारिपारि एकदमै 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 त्यो चाहिँ एकदमै त्यो बहिनीहरूको एकदम रिलेट हुन्छ कि हामीलाई एकदमै।
वारिपारी। ए आया दिदीलाई thank you भन्नु पऱ्यो नि त ब्रो, झन् तिमीलाई बगाएर लगेको यार।
अब भाइटिकामा टिके लगाइदिएला नानीहरूलाई के गर्ने, त्यो ठुलो इस्यु भएन क्या, त्यो इस्यु भएन। तर ठ्याक्कै एक्ज्याक्टली हामीले त्यो मोमेन्ट ठ्याक्कै लिभ गरे हो 90sमा। ल
ल ब्रो, अब हिजो आज त्यो अब पानी पर्ने बाहेक अरू के चल्दैछ त?
हिजो आज भने ऊ हो म्याथ सिक्ने त्यो बबाल चलाएको छ है, आमामा डेन्जर चलाएको छ, डेन्जर होइन त्यो त्यही छ।
भए त्यही त त्यही त
म त 1 2 3 4 सिकिरहेको छु अहिले बब्बाल।
है, गीत चलाएको छ हल्का, अब कन्ट्रोभर्सी पनि छ त्यसको त।
प्रियङ्का कार्कीले पढाउँछ भने त म्याथ अलिअलि पढाउला नि के भयो होइन।
We are ready to be student होइन त।
Exactly 1 on 1 session. ए रिटर त्यो चाहिँ अलिकति बिप गरौँ है, त्यो म्याथ सिक्ने चाहिँ बिप गरौँ है।
हिजो आज अब त्यो बाहेक अर्को छ नि त ब्रो, टक्क नागढुङ्गा टनल मार्ग छैन, त्यो उद्घाटन भयो नि त नि। अब त गाडी लिएर सल सिधै तल पुग्न सक्यो नि त अब त।
ए अँ त है, त्यो टनेल है, त्यो भन्ने बित्तिकै एउटा मिमको याद आउँछ कि त्यो टनेल होइन।
अँ अँ
अब I think त्यो टनेलमा चाहिँ ट्रेन चलाइदियो भने त त्यो मिमलाई जस्टिफाई हुन्छ जस्तो लाग्छ मलाई। याद आयो?
अँ अँ
याद आएन? I think धेरैलाई याद आउँछ होला त्यो टनेलवाला मिम, कसैलाई याद छ भने ट्रेन र टनेलवाला कमेन्ट गर्नु होला।
ब्रो, जस्तै यो सबै त रमाइलो पाटो भयो होइन, जस्तै अब त्यो अहिलेको त्यो नागढुङ्गाको टनल मार्ग छ नि, त्यहाँ दुईवटा कुरा भइरहेछ क्या। एउटा त्यो अब शिलान्यास कसले गर्यो, त्यो कता हरायो भन्ने पार्ट भइरहेछ। तर त्योभन्दा मेजर इम्पोर्टेन्ट भनेको त जस्तै हिजो रिबन काट्नेमा त त्यहाँको वर्करले काट्यो नि, त्यो ठुलो कुरा हो नि त, जे पनि मजदुरले काट्यो हो नि, उसले त्यहाँ दिनरात खट्याए काम गरे, त्यो हाइलाइट हुनुभन्दा बरु त्यो कसले गरे, कुन पालामा के के भयो भन्ने कुराहरू छ कि।
ए मजदुरले काट्यो भने सुने मैले नि। त्यो it's really good, त्यो त राम्रो हो नि, एकदमै राम्रो हो नि, त्यो चाहिँ गर्नै पर्ने एकदमै राम्रो सुरुवात गरेको त्यो।
अँ
त्यो शिलान्यास कसले गरे भन्नेतिर भन्दा पनि त्यो वर्करले चाहिँ I think उसको त सबै पसिना रगत पसिना त्यहीँ दिएको थियो र गरौँ नयाँ सुरुवात गरौँ न भनेर उसलाई रिबन काट्न लाग्यो। It's really good, मलाई चाहिँ राम्रो लाग्यो त्यो।
जस्तै ब्रो यो चाहिँ कुनको बेलामा शिलान्यास भयो, कुनको बेलामा अगाडि बढ्यो, कुनको बेलामा कन्ट्र्याक्ट आयो, त्यो भनेको त डिफ्रेन्ट गभर्मेन्टहरू आएको छ होइन। तर हाम्रो फोकस भनेको यो राष्ट्रिय गौरवको प्रोजेक्ट हो क्या होइन।
एक्ज्याक्टली
मान्छे त्यो नागढुङ्गामा 2-3 घन्टा लाएर यहाँ कहाँ पुग्ने मान्छे अब सिधै अगाडि पुग्छन्। होल नेपालले जस्तै बेनिफिट लिने प्रोजेक्ट हो नि त यो, त्यसको लागि एप्रिसिएट गर्नु पऱ्यो होइन, त्यो कुरा हो नि त खास त।
हो नि, होल नेपाली चाहिँ टनल छिर्ने भयो कि।
गर्ने अब टनल छिर्न विदेश जानु पर्दैन ब्रो, नेपालमै हुन्छ होइन।
अब त्यसलाई कसरी भन्ने ब्रो? एक्ज्याक्टली, पुरा झिलिमिली टनल छिर्ने भयो होइन। त्यो रमाइलो होइन, it's really good यार। त्यो त राम्रो, त्यो रिबन काट्नु भनेको त I think त्यो सबैतिर त्यही गर्नुपर्छ जस्तो लाग्छ कि। कहाँ म चाहिँ वर्षौँभरि पिक खनेर साबेल हान्ने, मलाई यसो देऊ न यार भने जस्तो त हुन्छ होला कि है, त्यो श्रेय देऊ न अलिकति भने जस्तो त हुन्छ होला है, फिल हुन्छ होला है।
त्यही हो नि। अब टनल एक्सपिरियन्स गर्नु छ भने welcome to Kathmandu Singham भन्नु पर्ला जस्तो ब्रो होइन।
टनलकै एक्सपिरियन्स त्यो पनि हो। काठमाडौँ आउनु पऱ्यो है।
काठमाडौँ आउनु पऱ्यो
ए ठमेल त होइन
होइन होइन।
भन्नु मिल्दैन होला त्यो भनिहाल्यो मैले।
ल ब्रो, अब यो समसामयिक कुराहरूलाई हल्का साइड लगाएर let's go back to 90s होइन। तिमीलाई 90sमा अब हिजो आजका कुरा भन्ने बित्तिकै के याद आउँछ त?
हामीले त्यो बेला हिसाबको कुरो भनिदिन्थ्यो नि थाहा छ हामीहरू केटाहरू, ओइ सन्तोष पन्तोष हेऱ्यो भन्थ्यो कि, सन्तोष पन्तोष भन्थ्यो कि हामीले।
के भन्थ्यो? सन्तोष पन्तोष अँ
I think त्यो सिटी बजार जस्तो आउँथ्यो नि, त्यो सलिड थियो, त्यो जिङ्गल सलिड थियो, त्यो पुप यस्तो यस्तो आउँथ्यो कि है।
त्यो हो ट्याउ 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 भनेर हाल्नुहुन्थ्यो।
त्यो चाहिँ त्यो ठ्याक्कै के, त्यो ठ्याक्कै दिमागमा चाहिँ सन्तोष पन्तको सो त्यो हिजोको कुरा भनेको चाहिँ त्यो ट्याक्कै दिमागमा आउँथ्यो कि। त्यो चाहिँ के त्यो तिमीलाई त्यसै आउँथ्यो होला, के आउँथ्यो?
होइन, त्यो त कहाँ ब्रो, बाटोमा हिँड्दा हिँड्दै त्यो आवाज आउने बित्तिकै त्यो आवाज भनेकै सन्तोष पन्तको हिजो आजको कुरा त हो नि, त्यसै थाहा भइहाल्थ्यो एकदमै। अझ अर्को भनेको त मलाई त हाम्रो के अरे सन्तोष पन्तको वाइफ भन्थ्यो रमा थपले होइन, त्यो बेलामा त हामी सबैलाई लाग्थ्यो कि त्यो रियल वाइफ नै हो जस्तो लाग्थ्यो क्या होइन, किनभने उहाँको धेरैवटा त्यो सन्तोष पन्तभरि हिजो आजको कुरामा उहाँ नै हुनुहुन्थ्यो, अरू पनि सायद कतै देखिया जस्तो लाग्थ्यो, त्यो पनि उहाँ नै लाग्थ्यो क्या मलाई चाहिँ।
ए अँ है, अँ त्यो त है, हरेक एपिसोडमा चाहिँ बडाबडी गर्न आउँदा त त्यो सायद त्यो हुन्थ्यो नि होला कि, हामीलाई पनि त्यही पर्थ्यो, बच्चा भएर नि हो कि यो थाहा भएन होइन।
त्यो ट्याउ ट्याउ गर्दै आवाज आउँदा त सन्तोष पन्तको सो भन्ने हिजो आजको कुरा भन्ने थाहा भइहाल्थ्यो।
थाहा भयो, थाहा भइहाल्यो।
अब त्यो हिजो आजको कुरामा के कसो भन्ने कुरा अस्ति हामीले सन्तोष दाइसँग कुरा गरेको थियौँ, दाइको कुराहरू पनि एकछिन राखौँ त होइन, let's take it out.
हेरौँ त, let's
त्यो गोविन्दे भन्नेमा चाहिँ मैले त्यो हाम्रो विजय गिरी, क्याप्टेन विजय गिरी र म खेलेको थियो, उसले गोविन्दको क्यारेक्टर गरेको थियो। अनि मैले चाहिँ त्यो मेन्टल रिटार्डेड होइन, दुईवटा किसिम, एउटा मेन्टल रिटार्डेड हुन्छ र अटिजम हुन्छ कि।
हजुर
मेन्टल रिटार्ड र अटिजममा चाहिँ डिफ्रेन्स हुन्छ, तर मैले त्यो चाहिँ मेन्टल रिटार्ड गरेँ। त्यसपछि मैले गोविन्द आची धोइदे आची धोइदे गरेर एउटा मैले चाहिँ त्यो आफ्नो क्यारेक्टर त उसलाई त्यो घिन लाग्ने सिन लाग्ने यस्तो गरेर हुन्छ, उसलाई केही पनि थाहा छैन।
हजुर हो ठ्याक्कै हो। हजुर
अब उसको अब आची चाहिँ उसले धोइदिनुपर्छ भन्ने बच्चाको जस्तो एउटा नेचर हुन्छ त्यो क्यारेक्टर।
त्यही त। अनि जस्तै हिजो आज कुरा भन्ने बित्तिकै अब रमा थपलियालाई बिर्सिने कुरो त भएन होइन।
ओ त्यो
उहाँ फेरि हिजो आज कुरामा सन्तोष पन्तको वाइफको रोल गर्नुहुन्थ्यो, सायद प्रायः सबैमा फुलमै उहाँ नै हुनुभयो, त्यही नै देख्यो।
हामीले त त्यही देखायो, त्यही देखायो।
अझ हामीलाई त के लाग्यो, उहाँ नै रियल वाइफ हो जस्तो लाग्थ्यो कि त्यो बेलामा चाहिँ।
हो हो हामीलाई त्यही लाग्यो, अब हामीलाई त्यही लाग्यो, रियल हो कि थाहा भएन।
अँ अँ अँ
हाम्रो चाहिँ एक्ज्याक्टली त्यही लाग्थ्यो, उहाँको बुढी नै उहाँ हो जस्तो लाग्थ्यो।
रमाजी र मेरो चाहिँ मिल्यो, सबैले मन परायो जोडी, त्यसपछि सबैले मन पराउनु भयो।
हामीलाई नै एकदम मन पराएको। हजुर
अनि हामीले धेरै जस्तोमा चाहिँ मोस्ट अफ the people चाहिँ उनीहरूको चाहिँ होइन तपाईँ जोडीमा आउनुहोस् न, अरूसँग त्यति मिलाएर देख्दैन भन्थ्यो उनीहरूले। अनि मलाई पनि हो त्यो क्यारेक्टरलाई रमाजीले फेरि राम्रोसँग बुझ्नुहुन्छ अनि डेप्थमा जानुहुन्छ अनि त्यसलाई कम्फोर्टेबली गर्नुहुन्छ। त्यस कारणले गर्दा नि हाम्रो चाहिँ जोडीलाई मन पराउनु भएको हो।
हजुर हजुर है त्यही त त्यही त त्यही त।
हो
अनि त्यो हिसाबको कुरा अझ त्यो बिर्सिनै नसक्ने कुरो के, त्यो हिसाबको कुरामा एउटा पर्टिकुलर एपिसोडमा के कुन चाहिँ थाहा भएन होइन, धारावाहिक कति नम्बर थाहा भएन होइन, त्यो एउटामा चाहिँ के अरे त्यो I think उहाँको फ्यामिली नै के, फ्यामिली नै त्यो चितवनको सौरा के, सौरामा घुम्न गएको थिएँ।
अँ अँ अँ
अनि त्यसपछि त्यहाँ त्यो पुरा त्यो जङ्गल सफारी रे, थाहा के हो जङ्गल सफारी भने, सफारी भनेकै थाहा थिएन कि होइन।
थाहा थिएन नि।
जङ्गल सफारीमा गएको छ, गैँडा पनि देखाएको छ, हेराइन है गैँडा। अनि त्यसपछि यो सबै देखाएको छ है। अनि हामीलाई पनि अब के हेर्नु त्यो हुन्छ नि, बुकमा मात्रै देखायो नि त, कि त जुमा मात्रै देखायो है।
अँ अँ
अनि हामीले भनेको थियो कि जाउँ न के बुवा एकचोटि जाने हो क्या हो, क्या दामी ठाउँ रहेछ भन्ने त्यो एउटा त्यो कुरा भएको थियो। किन हामी त हिजो आजको कुरा त फ्यामिली बसेर हेर्ने हो नि त, त्यो कुरा चाहिँ भएको थियो कि सौरामा।
हो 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 एकदम। त्यो चाहिँ फ्यामिलीलाई लिएर घुम्न जाने कहाँ भन्दाखेरि अब धेरै खासै स्पट त्यो बेला हुँदैन थियो, तर उहाँको हिजो आज कुराले त्यो एउटा एपिसोडले मात्रै सौराको पनि केही न केही प्रमोसन भएको थियो।
हो भएको थियो।
अब त्यो किन कसरी भन्ने कुरा अस्ति दाइले कुरा सेयर गर्नुभएको थियो, त्यो एकचोटि हेरौँ नि त।
हो
त्यो फर the tourist भन्थ्यो नि, जङ्गल पनि हेर्न जाने हो भन्थ्यो नि, कोही पनि जाँदैन थियो।
हजुर हो हो
तर मैले हिजो आज कुरामा लगातार देखाएको देखाएकै गरेँ, हरेक वर्ष जस्तो देखाउँथेँ, तैपनि मान्छेलाई मैले पिकअप गर्न सकेको थिइनँ कि। अनि पछि मैले एउटा माइन्डमा के लगाएँ भने एउटा उ गर्नु पऱ्यो भने ल बच्चाहरू लग्थेँ कि मैले, मेरो छोरो, मेरो क्यामराम्यान, मेरो साथी जयसिंह शाह, उसको छोरा, अर्को साथीको छोरी, यस्तो 4-5 जना बच्चा लिएर एउटा फ्यामिली टुर गएको देखाइदिएँ कि।
ए
अनि त्यो फ्यामिली टुर चाहिँ सौरामा गएपछि त्यो एनिमल हेर्नेदेखि लिएर त्यहाँको त्यो टाँगा चढ्नेदेखि, त्यो बेला उँट पनि थियो, त्यो उँट चढ्ने होइन, हात्ती चढ्ने सबै एक्टिभिटिज त्यो बच्चाहरूको एक्टिभिटिज देखाइदिएँ कि।
ए हजुर
त्यो एक्टिभिटिज देखाएपछि के भयो भने उनीहरूले त्यो हेरिसकेपछि हामी पनि हेर्न जाने भन्ने भयो कि घर घरमा।
ए
अनि भइसकेपछि बच्चा एकतालि गएर आइसकेपछि वर्ड अफ माउथ भन्छ नि, अब स्कुलमा आएर उसले बताउनु थाल्यो, ए हामी सौरा गएको, हात्ती चढेको, घोडा चढेको, टाँगा चढेको, यसो भनेपछि अब अर्को बच्चालाई पनि जानु पर्ने भयो।
हजुर
गर्दा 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 पिकअप लिन थाल्यो सौराले। अब अहिले त तपाईँको सिजनमा त त्यहाँ त होटलै पाइँदैन। अहिले त हुँदा हुँदा सौरामा तपाईँको 5 स्टार होटल पनि खोलिसक्यो।
एकदम
अब यो त सौरा कुरा भयो, किन भन्दाखेरि उहाँले टुरिज्मलाई पनि धेरै प्रमोट गर्नुभएको छ होइन। यो त हामीले एउटा इक्जाम्पल लियौँ, उहाँले मल्टिपल इक्जाम्पल्सहरू त्यस्तो प्रमोट धेरै गर्नुभएको छ होइन।
हो।
यो बाहेकको कुरा गर्दाखेरि उहाँको सोमा अरू के के देखिन्थ्यो भन्नुहोस् त?
यता के सम्झ्यो त उहाँको सोमा के थियो भने यस्तो थियो कि देखि यस्तो है, जस्तो 90sमा चाहिँ के हुन्थ्यो भने हामीले चाहिँ भोगेको कुरा है, जस्तो के हुन्थ्यो भने जस्तो दुईवटा रुम हुन्थ्यो हाम्रो, जम्मा दुईवटा रुम थियो होइन। जस्तो के हुन्थ्यो भने अनि खाट के खाट दुईवटा खाट हुन्थ्यो होइन, एउटा खाटमा चाहिँ मम्मी छोरी अनि एउटा खाटमा बाउ छोरा सुत्थ्यो कि होइन।
अँ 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 अँ
अनि यो कल्चर थियो नि त हाम्रो त्यो बेलामा होइन। त्यो जस्तो बाबुआमा एउटै बेडमा सुत्थ्यो, त्यो त हामीले देखेर आएको होइन नि त नि होइन।
अँ
तर के भइदियो भने हिजोआजको कुरामा चाहिँ अब एउटै बेडमा यसरी बसेर यसरी यसरी अँगालो मारेर अब त्यो हामी अलिकति अलिकति त्यो अलिक असिलो असिलो हुन्थ्यो कि त्यो अलिकति त्यो चाहिँ अलिक अक्वर्ड लाग्थ्यो कि त्यो चाहिँ।
ए अँ लाउरेवाला सोमा टक्क दुईजना सँगै
अँ ए त्यही त, अँ लाउरेको उठाएको छ सामान त्यो अलिकति थियो होइन। अनि यही कुरामा त अनि हाम्रो अलिकति के त जिज्ञासा जिज्ञासा भएर हामीले सन्तोष दाइलाई पनि सोधेको थियो नि त एकचोटि, उहाँले नि भन्नुभएको थियो नि, हेरौँ सुनौँ न एकचोटि होइन, सुनौँ।
पऱ्यो पऱ्यो हो। अँ के भन्नुभएको छ हेर। स्योर स्योर।
लाउरेको बुढी भन्दा नि विदेशमा लोग्ने गएको हुन्छ होइन, कति स्वास्नीको पनि देखाएको छु मैले। श्रीमती यहाँबाट विदेशमा गएर काम गर्ने, यहाँ चाहिँ अर्को श्रीमतीलाई अब सिक्री हल्लाउँदै खेलाएर हिँडेको थिएँ नि त मैले।
हो।
श्रीमती उहाँ हस्पिटल तर तर पैसा काटेर भाँडा बाँचेर बसिरहेको थिएँ, ऊ चाहिँ यहाँ चाहिँ डार्लिङ हे तिमीलाई कस्तो याद आइरहेको छ भने यतापट्टि केटी च्यापेर सिक्री हल्लाएर बसिरहेको थिएँ। एउटा हाँडीगोप्टे भन्ने थियो, कसैले त्यसलाई सिआइडी भन्थ्यो, कसैले के भन्थ्यो, कसैले के विभिन्न भन्थ्यो। तर त्यो चाहिँ के भने यत्रो ठुलो हाट लाउने, अमेरिकन हाट जस्तै हाट लाउने, अनि पोका दुई तिनवटा झोला बोक्ने, लट्ठी एउटा लिने, अनि नमो बागेश्वराय मेरो पेटमा भौलाए ए हाँडीगोप्टे रिस आफ्नो हात आफै टोक्थ्यो कि जहिले पनि घाउ बनाइरहनु।
ए
अनि एउटा एउटा त्यो फेरि एक एक दुई दुई महिनामा स्वास्थ्य पनि चेन्ज गरिरहन्थ्यो त्यसले।
ए रङ्गिला मान्छे रहेछ।
त्यो घुम्दै घुम्दै हिँड्ने अनि बस्ने क्षेत्र पार्टीको पार्टीमा, अनि त्यहाँ दुःख पारेर आएको यताउति भएको आइसकेपछि अनि उसलाई नै पार्टनर बनाइहाल्ने कि।
90sमा हिजो आज कुरा हेर्ने तिम्रो म त होइन, धेरै नै हेरेको छैन होइन।
होइन काम मात्र हुन्छ।
अब हाम्रो साथीभाइहरूले अडियन्सहरूले हेरेको हुन्छ, उहाँहरूको भनाइ के छ एकचोटि त्यो पनि हेरौँ त है।
हो सुनौँ के छ र होइन, के छ सुनौँ।
ओके।
अब हामी त अब 90sको किड्स होइन, 90sको बेला त अब प्रायः सबै घरमा टिभी पनि हुँदैन थियो नि त। टिभी पनि अरू घरमा हेर्न जानुपर्छ। त्यति बेला चलेका कार्यक्रमहरू जस्तै अब हिन्दी सिरियलमा चन्द्रकान्ता आउँथ्यो, त्यो बेला रामायण पनि चलिरहेको थियो, अनि चाणक्य पनि चलिरहेको थियो। अनि नेपाली टेलिभिजनहरूमा चाहिँ नि जस्तै हिजो आजको कुरा, अनि मुक्ति, अविरल बग्दछ इन्द्रावती, अनि म्युजिकसम्म गीताञ्जली। त्यो गीताञ्जली मङ्गलबार बेलुका आउँथ्यो नि त, त्यसको लागि कुरेर बस्नु पर्थ्यो कतिखेर गीताञ्जली आउँछ र गीत सुनौँला भनेर। त्यो बेला चाहिँ मोस्ट मेमोरेबल मोमेन्ट क्या 90sको।
ए हामी त गाउँभरिका मान्छे सबैजना एकमुष्ट ऊ भएर हेर्थ्यौँ पहिला पहिला। सन्तोष पन्तको हिजो आजका कुरा त्यस्ता त्यस्ता कार्यक्रमहरू हुन्थे पहिला पहिला हामी हेर्थ्यौँ।
जति पनि हेरिन्थ्यो नि त हामीले स्कुलमा चाहिँ टक हुने क्या भोलिपल्ट चाहिँ नि, ओहो यस्तो भयो हिजोको सिरियलमा गीताञ्जलीमा यो गीत बज्यो। फेरि ऊ पनि आउँथ्यो फेरि टप 10देखि टप 1 यो हप्ता चाहिँ कुन कुन गीत टप 10मा पऱ्यो, टप 1मा पऱ्यो भन्थ्यो। अनि फेरि त्यो मध्ये भन्छ चन्द्रकान्ता राक्कु भनेर आउँथ्यो नि त, बा त्यसको मजा छुट्टै थियो।
ए एकदम एकदम नछुटाइकन सन्तोष पन्तको त नछुटाइकन के भने अन्त भातै नखाइकन हेर्ने भन्थ्यो नि, त्यसरी हेर्ने गर्थे। एउटा पनि एपिसोड नछुटाइकन हेर्ने गरेको थिएँ।
मैले महको सोजहरू आउँथ्यो, जस्तै 15 गते आउँथ्यो, दसैँ आउँथ्यो होइन। दसैँ भनेको त्यो बाख्रा चोर्ने कि, बाख्रा चोर्ने होइन, अनि त्यो आउँथ्यो।
बाख्रा चोर्ने, कलर लाउने,
अनि 15 गते भनेको त म जसरी बिहा गर्छु भनेर त्यो कार्डमा आफ्नो नामै नछापिकन ल्याइदिने होइन।
कार्ड छापेर हो केटी खिचाएर
एपिक हो नि Harivansh sir, shout out to Harivansh sir, you are the gem of Nepal होइन, एकदम खतरा हो। हजुरले कमेन्टले जहाँ पुऱ्याउनु भएको छ त्यो अझसम्म पुगेको छैन र बिस्तारै पुऱ्याउँछन् होला।
के अझ अझ गफार्ने?
यस्तो भएर आज हेर ब्रो, 15 गते कुरा पनि भयो, हिजो आज कुरा पनि भयो, धेरै कुरा भयो। तिमीले पो खिर खायो, मैले खानु पर्दैन छैन नि ब्रो, अब गएर खिर खाने हो।
खाएको छैन? पऱ्यो पऱ्यो यार, खानु पऱ्यो।
त्यही भएर आजलाई चाहिँ म खिर खानु गएँ। बाँकी के के कुराहरू चाहिँ हामी अब नेक्स्ट एपिसोडमा गरौँला, ठिक छ?
हुन्छ, त्यो खिरमा चाहिँ कम कम चिनीवाला खाऊ, त्यो अब चाहिँ चिनी कमै खानुपर्छ है।
म मेरो पेट दुखाउँदैन ब्रो, don't worry.
ल त्यही गरौँ, म अलिकति मैसा गर्नु पर्ला है।
ओके, हस् हस्, सकिन्छ नि
अमिलो रहेछ यार, मैले थाहा छ त्यो गाईले उ खाएको थियो क्या त्यो जस्तो लाग्यो मलाई, त्यो के अरे कागती खाएको जस्तो लाग्यो, अमिलो रहेछ।
हो र।
ठिक छ।
ल नाइस फर्स्ट एपिसोड।